SQC Education Korean Language Center, Bagbazar, RR Campus पछाडि।
अब हामीले सिकेको टेन्सको प्याटर्नलाई एकचोटि अप्लाई गरेर हेरौँ है त। टेन्सको प्याटर्नहरू कसरी अप्लाई हुन्छन्, त्यो अप्लाई गर्ने प्याटर्नहरू एउटा वाक्यमा हेरौँ है त। 저는 한국어를 배웁니다. है, 저는 한국어를 배웁니다. म चाहिँ कोरियन भाषा सिक्छु। 전에는 영어를 배웠습니다. 전에는 영어를 배웠습니다. 이제 한국어를 열심히 배우겠습니다. 저는 한국어를 배웁니다. म चाहिँ कोरियन भाषा सिक्छु। 전에는 영어를 배웠습니다. पहिले चाहिँ अङ्ग्रेजी सिकेँ। 이제 한국어를 열심히 배우겠습니다. अब कोरियन भाषा मेहनत साथ सिक्नेछु। 지금은 SQC 한국어 학원에서 열심히 한국어를 배우고 있습니다. 지난달까지는 영어를 배우고 있었습니다. 지난달까지는 영어를 배우고 있었습니다. 내년에는 한국에서 일을 하고 있겠습니다. अब हामीले यहाँ 지금은 SQC 한국어 학원에서 अहिले चाहिँ SQC Korean भाषा इन्स्टिच्युटमा 열심히 मेहनत साथ 한국어를 배우고 있습니다. यसरी भन्दाखेरि 배우 भनेको क्रियापदको मूल, गोइत भनेको यो कन्टिन्युस भयो, 습니다 भनेको फर्मल एन्डिङ। त्यस्तै गरेर 지난달까지는 गत महिनासम्म चाहिँ 영어를 अङ्ग्रेजीलाई 배우고 있었습니다. 배우 भनेको यहाँ क्रियापदको मूल रूप, गोइत भनेको कन्टिन्युस, अत भनेको पास्ट, 습니다 भनेको फर्मल एन्डिङ। यसरी हेर्नु सक्ने भयो। त्यसो हुँदाखेरि पास्टको कन्टिन्युस हुने भयो। त्यस्तै गरेर 내년에는 अर्को वर्षमा चाहिँ 한국에서 कोरियामा 일을 कामलाई अथवा काम 하고 있겠습니다 भन्दाखेरि हा भनेको हादाको हा हो, गोइत भनेको कन्टिन्युस, गेट भनेको फ्युचर, 습니다 भनेको फर्मल एन्डिङ। यसो हुँदाखेरि अर्को वर्ष चाहिँ कोरियामा काम गरिरहेको हुनेछु भनेर भन्यौँ। र हामीले यहाँनिर टेन्सहरूलाई सरसर्ती हेर्दा वाक्यमा हेऱ्यौँ। अब सुरुबाट हेर्दाखेरि 저는 한국어를 배웁니다 भन्दाखेरि बनिदा सुनिदाको प्याटर्न भयो, फेउ आ हुनाले बनिदा लाग्यो। 전에는 영어를 배웠습니다. 전에는 अगाडि चाहिँ 영어 अङ्ग्रेजी 배웠습니다 सिकेँ भयो। अनि यहाँ 영어 अङ्ग्रेजी 배우다 नै हो, उ आएपछि अत आयो, अत भनेको पास्टको इन्डिकेटर भयो यहाँ। अनि 습니다 भनेको फर्मल एन्डिङ। त्यस्तै गरेर 이제 한국어를 열심히 배우겠습니다. 배우 भनेको धातु क्रियापदको मूल रूप, गेट भनेको फ्युचर इन्डिकेटर भयो, सुब्निदा भनेको फर्मल एन्डिङ। अब हामीले यहाँ यति तिनवटामा पहिलोमा चाहिँ हामीले प्रेजेन्ट टेन्सलाई हेऱ्यौँ, यसमा हामीले पास्ट टेन्सलाई हेऱ्यौँ र यसमा हामीले फ्युचर टेन्सलाई हेऱ्यौँ। यसैको कन्टिन्युसलाई गर्दाखेरि छिगमन एसक्युसी हानगुगो हागोनेछ। अहिले चाहिँ एसक्युसी कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा यलसिमी मेहनत साथ हानगुगोरुल कोरियन भाषा। अब हाम्रो सरोकार चाहिँ यहाँ हो, फेउ भनेको क्रियापदको मूल रूप, गोइत भनेको कन्टिन्युस, सुब्निदा भनेको फर्मल एन्डिङ। भनेपछि यो प्रेजेन्ट टेन्सको कन्टिन्युस भयो। त्यस्तै गरेर छिनान्दाल काजिनन् गत महिनासम्म चाहिँ यङहरू अङ्ग्रेजी फेउको इस्सस्मिदा भन्दाखेरि फेउ भनेको क्रियापदको मूल रूप, गोइत भनेको कन्टिन्युस, अत भनेको चाहिँ अब पास्ट इन्डिकेटर हो, सुब्निदा चाहिँ फर्मल एन्डिङ। भनेपछि पास्टको कन्टिन्युसको फर्ममा यसरी देखिने भयो। अब नेन्यनेनन् अर्को वर्ष चाहिँ हानगुकेस कोरियामा इरल हागो इक्केस्मिदा। अब इरल हादा हादाको हा हो, गोइत भनेको कन्टिन्युस हो, गेट भनेको फ्युचर। त्यसो गर्दाखेरि फ्युचर कन्टिन्युसको प्याटर्नमा यसरी आयो। यो हुँदाखेरि यहाँनिर हामीले एक स्पेस दिएका छौँ, लिखितम गर्दाखेरि लेख्दाखेरि यसरी हुन जान्छ। त्यसो हुँदाखेरि हामीले तिनवटा प्याटर्नलाई सरसर्ती केमा हेऱ्यौँ त टेन्समा हेऱ्यौँ। ल यसलाई सरर हेर्दाखेरि हेर्नुहोस् है त, अब यसलाई सबैलाई एकैचोटि राख्दाखेरि छनन हाङ्गुगरल फेउमिदा बनिदा सुब्निदा भो, छनेनन यङरल फेवस्मिदा पास्ट भो, डबल स झुन्डेर अत आएपछि इजेनन हाङ्गुगरल यलसिमे फेउगेस्मिदा गेट आएपछि फ्युचर भो। छिगमन एसक्युसी हाङ्गुगो हागोनेछ। अहिले चाहिँ एसक्युसी कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा यलसिमी हाङ्गुगरल फेउगो इस्मिदा भनेपछि यहाँनिर मेहनत साथ कोरियन भाषा सिकिरहेको छु भन्दा कन्टिन्युस भयो प्रेजेन्टको। छिनान्दाल काजिनन यङरल फेउगो इस्सस्मिदा गत महिनासम्म चाहिँ अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दाखेरि पास्टको कन्टिन्युस भयो। अब लास्टमा चाहिँ नेन्यानेन हाङ्गुगेस इरल हागो इक्केस्मिदा कोरियामा काम गरिरहेको हुनेछु भन्दा फ्युचरको कन्टिन्युस भयो।